Hello, good morning everyone. Welcome to my YouTube channel and good morning. सम्पूर्णमा नमस्कार। सेवारो होवा फ्याफुल्ला झोडले छ्याजलो भन्दै आज चाहिँ दिक्तेल बजारबाट म है दिक्तेल यहाँ आज दिक्तेल एकदमै दामी देखिएको छ पुरा बिहान बिहानै। दिक्तेल बजार चाहिँ आज एकदम दामी देखिएको छ। यो माथितिर यो माथि नै चाहिँ बहुमुखी क्याम्पस, यो उता अल्छेढुङ्गा। अनि सो यो उँधोबाट पुरै कुहिरो लागिसकेको, कुहिरोले सँगसँगै दिक्तेल बजारको यो भेगहरू पुरै योभन्दा 3-4 वर्ष अगाडि मात्रै यो बिल्डिङहरू थिएन नि त। यो सबै बिल्डिङहरू चाहिँ अहिले पुरै बनेर पनि बजार एरिया त्यति नै भाग लिँदै गएको छ। यहीँबाट यो चाहिँ हाम्रो गेट प्रवेशद्वार, यहीँबाट यहीँ नजिकै छ हाम्रो दिदीहरूको होटल चाहिँ। सो यहाँबाट उताबाट छुट्ने बाटो, अनि सो यतातिर अटोको लाइन लागिरहेको छ, अटो यदि। अनि यो उँभो दिक्तेल बहुमुखी क्याम्पस यो माथि माथि देखेको चाहिँ त्यो यता चाहिँ मेरो दिप्सिका भान्जी, ऊ पनि बिहानै उठिसकेको छ, माभन्दा नि छिटो उठेर पनि आइसकेको छ। मुखसुख धोएको छैन, मा चाहिँ भर्खरै उठेको नि त। अनि हामी यहाँ यो चाहिँ माइली भान्जी है मेरो। अनि कति वर्ष भयो अरे?
7।
7। कतिमा पढ्छ? 8 वर्ष। अनि कतिमा पढ्छ अहिले?
3।
3मा। अनि यस्तो हो के अब बेलुकी जति पनि थकानहरू मारेसँगै, थकानहरू मारिएसँगै जति आनन्दको मिठो निन्द्रा लाग्छ, त्यो मिठो निन्द्रासँग भोलि बिहान बिउजिनु पाउँदा नै हामीले ठुलो गर्व गर्नुपर्छ क्या, किनकि आज छ त भोलि छैन क्या जिन्दगी। सो त्यही भएर आजको दिन बित्यो भनेर मात्रै पनि खुसी हुनु भएन के, भोलिको दिन के गर्ने हो भनेर सबैको मनमा एउटा कौतूहलता भइरहन्छ नि त, भोलिको दिन कसरी बिताउने हो, भोलि के हुने हो भन्नेमा गइरहन्छ नि त। हामी चाहिँ उठेर पनि अब चिया सिया खानको लागि जाँदैछौँ। यहाँ माइली भान्जी पछि पछि छ, अनि उता पर दिदी हुनुहुन्छ। अब बाबालाई चाहिँ भरै 10 बजीको रिपोर्ट आउने भनेको छ तल हस्पिटलबाट चाहिँ। सो हामी 10 बजी तल पुग्छौँ। 10 बजी गएर चाहिँ बाबुको रिपोर्ट के आउँछ कसो आउँछ देखाउँछौँ। अनि यता हाम्रो यहाँ चाहिँ हाम्रो दिदीको किचन, यता दिप्सा भान्जी, जेठी भान्जी। कति वर्ष भयो अरे?
13।
अनि कतिमा पढ्छ अहिले?
6मा।
6मा। के बनाउनु लागेको?
चाउचाउ।
चाउचाउ। चाउचाउ बनाउँछ बिहान ब्रेकफास्टको लागि। चाउचाउ बनाउनु के के गर्नुपर्छ लु भनिदेऊ त, से टु इङ्ग्लिस।
मलाई
भनिदेऊ न अनि।
पहिला कराई बसाल्नुपर्छ।
अनि?
अनि त्यसपछि ग्यास बाल्नुपर्छ। अनि तेल हाल्ने, प्याज हाल्ने, चना मटर हाल्ने, चाउचाउ हाल्ने, पानी हाल्ने भयो। अनि त्यसपछि चाउचाउ पाक्छ, त्यहाँपछि खोर्सानी हाल्ने।
खोर्सानी हाल्ने, त्यसपछि मिठो। ल हेरौँ आज गाइस सबैजनाले होइन, दिप्साले बनाएको चाउचाउ आजको कतिको मिठो हुन्छ, कति टेस्ट छ, त्यो चाहिँ भरे हामी पकाइसकेपछि टेस्ट गरेर चाखेर हेर्छौँ है। के कस्तो बनाउँछ चाउचाउ भनिदेऊ दिप्सिका। नमिठो? ए, दिप्साले नमिठो बनाउँछ अरे। अनि यो चाहिँ हाम्रो दिदीहरूले चाहिँ यहीँ फेरि अर्ग्यानिक खतरा तरिकाले यो घिउ बनाउनुहुन्छ क्या, यहीँ भएकोमा घिउ बनाएर टक्क। अनि यता बनाइसक्नु लाग्यो होला है। चिया सिया खान्छौँ हामी। अनि यता यो दिदीहरूले चाहिँ दुध ल्याइसक्नु भएको छ। अनि हामी खाजा चाहिँ पप खान्छौँ, दुधमा पप खान्छौँ। अनि बाउ, हाम्रो बाउ चाहिँ फेरि बिहान बिहानै काम गर्ने, आज काम गर्नु नपरेको विरक्त लागिरहेको होला हाम्रो बाउलाई चाहिँ। पुरा रमी हेरिरहनु भएको छ। हिजोदेखिको रमी हेरेको उहाँ त अब यति घाँसपात गरिसक्ने बाउहरू यहाँ पुरा।
दिक्तेलमा ल्याएको लाटिरहेको ल हाम्रो बाउ त आज त घाँसपात गरेर बसिराख्नु पर्ने। यतिखेर एक भारी घाँस दुध दुहेर ल्याउने मान्छेलाई कति के गरिन के गरिन भइरहेको होला हाम्रो बाउ। बजारमा चाहिँ पुरा अटोको यता ग्यारेज अनि माइला आएको छ अरे, माइलालाई भेट्न जाँदैछौँ हामी चाहिँ। यहाँ अघि अघि छन् हाम्रो सोल्टी, बाघ सोल्टी, रातभरि बाघ जस्तो घुरेर। यहाँ चाहिँ खतरा बिल्डिङ बनेको छ है, दामी छ है यहाँ चाहिँ बिल्डिङ है। खुकुरी टक्क, वाउ बबाल छ यहाँ। यहाँ चाहिँ घरमाथि नै पहिरो झर्दैछ कि दिक्तेल बजार बबाल छ यहाँ चाहिँ घर। सो हामी चाहिँ माइला भाइ आएको छ अरे, माइला भाइलाई भेट्न जाँदैछौँ। अनि त्योसँग भेटघाट गरेर यहाँ ग्यारेजमा त्यो चाहिँ गाडी लिएर अघि जाल्पाबाट आइसकेको छ अरे, त्यसलाई भेट्छौँ। अनि भेटेर अनि खाजासाजा खान्छौँ, त्यसपछि हजुरहरूलाई देखाउँला है त। हेलो, हामी चाहिँ खाजासाजा खायौँ। अब खाजा खाएर चाहिँ हामी खाना बनाउने तर्खरमा छौँ। खाना बनाउनु लागि हाम्रो तरकारी केलाउने कार्यक्रम चलिरहेछ। यता हाम्रो बाबा बाउ चाहिँ तरकारी केलाउँदै हुनुहुन्छ है। यहाँ निगुरोको तरकारी यो खतरा छ है निगुरो चाहिँ। यहाँ चाहिँ निगुरोका यो अर्ग्यानिक निगुरो, यसलाई के भन्छ, नङ्ग्रे निगुरो भन्छ हाम्रोतिर चाहिँ। नङ्ग्रे, यो नङ्ग्रा जस्तो छ नि त्यही टक्क। अनि यो दिक्तेल बजारमा चाहिँ यो बेच्दाखेरि दिदीहरूले सायद यसलाई 25-35 रुपियाँ भन्यो होला, 35 रुपियाँ भन्यो कि 50 रुपियाँ बिठा भने। बब्बाल छ त यार। आमामामा। गाउँघरको लोकल अर्ग्यानिक तरकारी भनेको यस्तो हुन्छ है। यता पुरा आज घाँसपात गर्न नपाएको बिरत्ता लागिरहेको होला। बिहानै उठेर दुध दुहुने, घाँसपात गर्ने, यसरी बाउहरूलाई सहर बजार ल्याएर यसरी राख्यो भने त कोझे नै हुन्छ होला। आलुको चना रेडी हुँदैछ है। यता मासु रेडी भइसकेको छ, यता खाना। सो हामी चाहिँ खानासाना खाएर पनि हस्पिटल झर्दैछौँ। बाबा पछाडि पछाडि हुनुहुन्छ, म अघि अघि छु। अनि 10 बजे भेट्न आउनु भन्नुभएको थियो डाक्टरले, 11 बज्यो घडीमा चाहिँ। अनि अलिक ढिलो भयो खानासाना दिदीकोमा खाँदा ओर्दा, त्यहाँ के के गर्दा ओर्दा ढिलै भयो। अब बाबाको आजको रिपोर्ट के कस्तो आउँछ सो भिडियोमा देखाउँदै जाउँला है त। Keep watching. जिल्ला अस्पताल झर्ने बाटो उँभोबाट आउनुपर्छ यतादेखि अघि अघि। अनि त्यसपछि त्यहाँबाट भित्र हामी डाक्टरलाई भेट्छौँ। खोटाङको जिल्ला हस्पिटल। हामी चाहिँ बाउको रिपोर्ट पनि राम्रो आयो हस्पिटलको। अनि अबको यात्रा भनेको घरसम्मको यात्रा। यता चाहिँ मेरो कान्छी भान्जी, अनि दाँत सात हेर न किराले खाइदिएर थोतीको। सबैलाई हाई बाई गरिदेऊ। Hello, my name is Upasana Gurung भनिदेऊ। यता चाहिँ हाम्रो भूपाल दाईको छोरो भतिज भुकुले। यता भाउजू चाहिँ पर हुनुहुन्छ, अनि यता भेना दिदीहरू चाहिँ। लु दिप्सिका बाई गरिदेऊ, फेरि भेटौँला भन। उपासना नि बाई गरिदेऊ। My name is Upasana Gurung भनिदेऊ। हो हिँडेको। यता दिपिसा बाई गरिदेऊ।
बाई टाटा,
फेरि भेटौँला।
फेरि भेटौँला अर्कोचोटि।
अर्कोचोटि अब यता नजाने भयो, भ्याकेसनै सकेको छैन रे।
नभए त जान्थे।
भ्याकेसन नसकेपछि भान्जी पनि नजाने भयो। हामी चाहिँ लाग्यौँ अब दिक्तेल बजारबाट। हामी चाहिँ दिक्तेलबाट हुर्लुङमा आइपुगेको छौँ है। यो चाहिँ हुर्लुङ रूपाकोट पुरै कुहिरोले ढाकेको छ। अनि हुर्लुङलाई पनि कुहिरोले ढाक्न ढाक्न लागिरहेको छ। सरर हावा चलेसँगै यता हुर्लुङलाई पनि छोडेर पर छोडेर ओहोर आइसक्यौँ हामी चाहिँ। अनि बाउ र दाइ हुनुहुन्छ, अघि अघि हुनुहुन्छ उहाँहरू चाहिँ, म चाहिँ अलिक पछि पछि नै छु। बाउलाई चाहिँ त्यो घरमा एकछिन नबसी, एकछिन पनि घरमा नबसिकन काम गरिराख्ने बानी, अनि त्यो भेडा बाख्रा बस्तुभाउ गोरु भैँसी गरिराख्ने बानी भएर होला कि एकछिन मन पनि अरिन सकिरहेको छैन क्या बाउको चाहिँ। ए जगे नि हौ घर चाहिँ छिटो पुगौँ भइरहेको छ उसलाई। त्यो उसको स्वास्थ्य सम्बन्धी कुनै उ नै छैन क्या, चिन्तै छैन बाउलाई चाहिँ। किनभने अब ए म यत्तिकै नै ठिक भइदिन्छु भन्ने उसको एउटा आत्मबल चाहिँ छ कि हाम्रो बाउको। हामीलाई नो डाउट के चिन्तै छैन बाबाप्रति चाहिँ। अनि धेरै नै सुधार भएछ एक महिना 10-12 दिनको औषधिपछि बाबाको। यतिमा एकदम खुसी पनि छु है। यति मात्रै होइन, अझै हिँड्दै जानुपर्ने बाटोहरू धेरै छन्। अब भर्खर हुर्लुङको ओह्रालो झर्दैछौँ, यहाँबाट पनि जे होस् लामै पर्छ क्या बाटो चाहिँ। यति आमामा कस्तो दामी देखेको क्या यता त, बबाल देखेको छ है आज। आइदिरहेको के यो माथिको रूपाकोट डाँडा, हाम्रो यो माथिको रूपाकोट। अनि यहाँ ऊ कुहिरोले कस्तो सेतो कुहिरो। बस्नेहरूलाई यति भन्न चाहन्छु कि गाउँमा आफ्नो स्वास्थ्यप्रतिको कुनै प्रभाव छैन कि स्वास्थ्यप्रति अलिकति भनौँ न चाँडै त्यो एउटा चाँडै अलिकति छिटै मलाई यो भइहाल्छ भन्ने, भविष्यमा यो यसले ठुलो रूप लिन्छ भन्ने ऊ चाहिँ कमैमा पुरै जङ्गलको बाटो छ। यो लोचाको एरिया हो यहाँ चाहिँ। अनि लोचाको एरिया त पुरा जुका यति लामो लामो ठुल्ठुलो जुका पनि लाग्छ नि त यतातिर त पुरा। आमामा, कति ठुलो ठुलो जुकाहरू लाग्छ। सो यो ठाउँमा आउनुभयो भने एकचोटि जुका देखेर देख्नुभयो भने तपाईँहरू तर्सिनुहुन्छ है। अब ठ्याक्कै गाउँघरमा त खोला नाला पललल बगिरहन्छ त्यसरी। कस्तो दामी छ खोला पानी यहाँ। पैसा पनि चढाएको रहेछ 5 रुपियाँ। अनि गाउँघरमा के एउटा भन्नु मन लागेको कुरा चाहिँ के हो भने यदि सानो बिरामी पर्यो के केही कारण पर्यो भने ए मलाई मेरो घरमा यो जङ्गलीलाई कुखुरा चराएको छैन, जङ्गलको कुखुरा चराएको छैन, मलाई जङ्गली लाग्यो होला, जङ्गलको कुखुरा पूजा गरेको धेरै भयो, त्यो कुखुरा चल्ला चराउनु पर्छ भन्ने एउटा धारणा छ। अनि त्यति मात्रै होइन, मलाई अरू अरू हुन्छ नि त्यो जुन जुन अब ए बन्डाइनी लाग्यो होला अरे, ए घरको कुललाई राम्रोसँग धुप लागेन अरे, अनि सिकारी लाग्यो अरे मात्र भन्छन्। अनि सिकारी ए कुखुरा चढाउनु पर्छ अनि ठिक हुन्छ भन्ने एउटा जुन पहिलेदेखि नै सोचाइको छाप बसेको छ नि, त्यसले गर्दा भोलि गएर ठुलो असर पर्न जान्छ स्वास्थ्यमा है। हुनु त त्यो पाटो पनि एउटा बेग्लै पाटो हो लाइफको। अब त्यसमा जुन अब परापूर्वक बाउ बाजेदेखिकोले आएर त्यो बाजेदेखि नै त्यो हाम्रो पुर्खाहरूदेखि नै लिएर त्यो सबै मान्दै आएको छन्, त्यसलाई पनि मान्नुपर्छ। तर त्योभन्दा पनि बढी चाहिँ अब स्वास्थ्यप्रति चाहिँ अलिकति सचेत रहनको लागि गाउँघरको जुन गाउँघरमा बस्नुहुने है, जहाँ स्वास्थ्यमा भन्दा बढी कामप्रति ध्यानहरू गइरहेछ नि त हाम्रो बाबुआमाहरू त प्रायः जसो। लोचा खोला आइपुगेको छौँ।
अनि
कुहिरो लागेर खासै केही त राम्रो क्यामेराले राम्ररी देख्दैन होला, त्यही पनि लोचा खोला है छ।
निकै नै।
यहाँ मात्र होइन क्या बाटोहरू, अझै हुलुङदेखिको लगभग हामीलाई लाग्ने भनेको हाम्रो घरसम्म पुग्नको लागि समथिङ 3 किलोमिटर भनेपछि 2 किलोमिटर जति होला हिँडेर जानुपर्छ हाम्रो हुलुङ डाँडादेखिको चाहिँ तल घरसम्म। अनि यसो घरसम्म पुग्नको लागि हामी सायद हामी कति यस्तै 200 किलोमिटर हिँड्यौँ होला। तपाईँहरूलाई आमा पछाडि क्या दामी देखेको सरर बगिरहेको कल कल खोला छ। अनि त्यो माथिदेखिको अझै नजिकबाट देखाउँछु है त। यस्तो दामी पानी झरिरहेको छ कि खतरा छ नि, बब्बाल छ यो पानी चाहिँ। आमा माथिबाट कस्तो दामी झरिरहेको छ है, कल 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 कल। गाउँघरलाई त्यतिकै रमाइलो त्यतिकै यो मात्रै भनेको होइन कि, हा कस्तो दामी छ क्या। चारैपट्टि आएर सरर पानी अनि बिचमा रोड, त्यसमाथि पनि यस्तो खोला नाला झरी हुरी बादललाई। यो गाउँ भनेको एकदम छुट्टै छ क्या, अर्कै आउँछ क्या गाउँमा। तर गाउँ के गर्नु, गाउँ दुःख हो भन्छन् सबैजना, दुःख भयो अरे हुनु पनि हो। सहर त्यतिकै अहिलेको सहर त्यतिकै सहर भएको होइन होला नि त। यसरी सोच्नुहोस् त एक तरिकाले अहिलेको सहर पनि पहिलेको गाउँ नै थियो होला। त्यो गाउँ अहिले सहरमा परिणत भयो नि त। त्यो चाहिँ सो के भयो त, त्यहाँ विभिन्न टेक्नोलोजीहरूको साथै हरेक कुराहरूको विकास छिटो हुनु पुग्यो। त्यसले गर्दा त नि गाउँमा पनि त्यतिकै विकास हुने हो र त्यतिकै लगनशील भएर सहरमा जति जे छ गाउँमा पनि छ है भन्ने एउटा कौतूहल त मनदेखि जागेर गर्न सक्छ भने गाउँमा पनि अभियसली छ है। यस्तो कुहिरो लाग्दैन क्या त्यही माथि। अब बर्खायाममा एक्लै दुब्लै हिँड्नु चाहिँ यो बाटोमा अलिक आँट चाहिन्छ है, किनकि जङ्गलको बाटो त्यही माथि पनि यस्तो पुरा कुहिरो लागिरहेको ठाउँमा बाटो त्यस्तो छ नि त। त्यो मात्रै होइन यार, बगर त कहाँ पुगिसक्यो, कुदेर जानु पर्यो। बाउहरूले त लास्टै नै छोड्यो त, बिरामी बाउ त घर आउनु पाएको लास्टै नै भयो त, त्यो घर आउनु पाएको भनेर हो क्या। अब त त्यही माथि डाक्टरले नि भनिदिएको कि म अब तपाईँलाई सबै रिपोर्ट तपाईँको एकदम राम्रो आयो, औषधिहरू लेखिदिएको छु भनेर त्यसो भन्नुभयो। त्यहाँबाट त पुरा त आमामा खुसी नै अर्कै भएर हो क्या। त रफ्तारमा दिनुभयो त बाबुहरू त। त्यही भएर अलिक चाँडै जानुपर्छ होला, घर पुगेर नि के काम त भ्याउनु पऱ्यो। बाटो झरेर ऊ तलबाट तेर्सै तेर्सो उयो बाटो हुँदै यो बाटो हुँदै घर जान्छौँ। बाउ त के आज त रफ्तारमा दिइरहेछ नि। मेरो गाउँ, मेरो घर, मेरो ठाउँलाई कुहिरोले नढाकेको दिन हुँदैन के। ल सट्ट ऊ तल हाम्रो घर चाहिँ यहाँनिर यहाँ छ नि त। यहाँ यो ओठतिर कुमार दाजुहरू घर, परतिर अर्जुन बाउ ठुलोबाउको घर, यहाँ डिले दाई, त्यहाँ हाम्रो ज्ञानी बाउ बडाउ घर, यहाँ बडाहरूको घर आइपुग्यौँ। यो चाहिँ बडाहरूको घर। के गर्नुभएको बडाइ? दिक्तेल गएको थियो बाउसँग। ए यहाँ तलतिर बा बोजूको घर, अनि त्यहाँ तलनिर हाम्रो घर। हाम्रो घर चाहिँ अन्तिम अन्तिममा छ। यता यता कुना कुना रोड आएर यस्तो घुमेर उँधो गएको छ। सायद मम्मी हुनुहुन्छ होला घरमा चाहिँ, यस्तो देखिन्छ।
अनि यो तल मेरो प्यारो मामा नगेन मामालाई मिस गरेको छु है मामा। ए, तपाईँहरूको बाल्यकाल बितेको घर यो र यो हो नि त। सो मामा अस्ति नै आउनुभएको थियो, फेरि पनि यही भिडियोहरू मिस गरेको छु है मामालाई। यता कोदो रोपेर पनि यस्तो परिसक्यो। मामा परापूर्व कालदेखि चाहिँ यता चाहिँ ढाँडे घर भनेर चिनिन्थ्यो क्या। यहाँ त अहिले बोजू आउनुहुन्छ। अनि टक्क यता यस्तो हो, मामाहरूले छोडेर जानुभएको यो करेला थाक्रा पनि यस्तो यति भइसकेको छ है। सायद भित्रभित्र यो भित्रहरू करेला फलिसक्नु सुरु गर्यो होला। यहाँ बिउ उखेल्दै हुनुहुन्छ बोजू चाहिँ परनिर। कहिले रोप्नुहुने बोजू? हेलो सो गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ फाइनल। घर आइपुगेर पनि म चाहिँ नुहाइ धुवाइ गरेर भर्खरै नुहाइसकेँ अनि नुहाएर बसिरहेको छु। देखिको हाम्रो यात्रा जे होस् रमाइलो भयो। बाबाले छोड्नुभयो, म बाटोमा पछि पछि आएँ अनि बाउ र दाजुको पछि पछि अनि दगुर्दै आइपुगेँ घरसम्म। अनि जति जे भयो, जस्तो भए पनि हजुरहरूले माया गरिदिनु होला, हजुरहरूले सपोर्ट गरिदिनु होला। अनि आज यस्तै भइहाल्यो, आजको दिन यसरी नै बित्यो। हजुरहरूको सायद योभन्दा बेटर राम्रो तरिकाले बित्यो होला, खुसी साथ बित्यो होला, हाँसी खुसीको साथ बित्यो होला। I hope कसैको पनि दिनहरू त्यस्तो नआओस् कि ताकि दुःख भएर तपाईँहरूले बिताउनु पर्ने दिनहरू नआओस् भन्दै वान्स एगेन जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि नजिकैको बेल आइकन क्लिक गरिदिनु होला। र मलाई जतिले माया गरिदिनु राख्नु भएको छ, जतिले सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले हेरेर साथ सपोर्ट हौसला स्वरूप एक कमेन्ट एक लाइक अभियसली गरिदिनु होला भन्दै take care and be happy and be healthy. हस्, बाई बाई।